ज्याङ्गो भयो नि त यार।
के? के बोले भाइ? के बोले? के बोले?
यहाँ त बाटो त बनाउनु नि।
रुको जरा, सबर करो।
मेरोमा चाहिँ अहिले टेम्पो पार्कमा बस्छ। त्यसपछि चाहिँ एउटा रिक्वेस्ट एक्सेप्ट भएको छ। यो चाहिँ कता शङ्खमूल जानुपर्ने रहेछ होइन। सो म चाहिँ अब उहाँलाई पिकअप लोकेसनमा पिकअप गर्न जान्छु। अनि त्यसपछि भिडियो के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला है त। कोही बेला चाहिँ भ्याट भ्याटी रिक्वेस्ट लाग्छ होइन, कोही बेला चाहिँ रिक्वेस्टै पाउँदैन क्या। कोही बेला त एक ठाउँमा आधी घन्टा लगभग 15 मिनट जति बस्नै पर्ने हुन्छ क्या। यस्तो फ्याट्ट फ्याट्ट रिक्वेस्ट लगाइदिए पो होइन, मजा हुन्छ चट्ट लगाएर होइन। पिकअप नि हान्दैन हौ बाइकले। पानी नपर्दै चाहिँ हुन्थ्यो है, पानी पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। ठिकै छ, हिजो नि पानी भिज्यो होइन, आज पनि एक दिन भिज्यो न के जान्छ र। यतै हो, यतै हो, यतै हो, यतै हो, यतै हुनुपर्छ। ए उहाँलाई फोन गरौँ एकपल्ट। ए तपाईँ हो? लोकेसनमा आएपछि तल बस्दै पो देख्छ त, माथि घरमाथिबाट, घरमाथि बसेर कसले देख्छ हौ, आउनु पऱ्यो नि त तल। हट ज्याङ्गो भयो नि त यार। हजुर।
ए हजुर, हुन्छ
भयो?
हजुर, यतैबाट जानु। तपाईँ उता भित्रबाट आउनु भएको सीतापाखाबाट?
होइन, म यहीँबाट आएको यता।
ए हजुर,
उता टेम्पो पार्कमा थिएँ, त्यही भएर यताबाट आएको।
हजुर, 5 मिनट देखाउनु भयो अघि, अलिक टाइम अलिक टाढो।
ए त्यहीँ नजिकै थिएँ।
बिग मार्ट छैन है?
हजुर,
यता बिचतिर बिग मार्ट छैन है?
यतातिर त छैन होला।
सेल्फ मेरिज एकचोटि रोकिदिनु न ल मलाई।
हुन्छ हुन्छ। हुन्छ हुन्छ। हिँड्नै त लचकदार छ त हो गाँठे। मान्छे सानो भयो नि हिँड्नै कडा छ।
1 hour later.
निकै टाइम लाग्यो त। ए कता जानु लाग्नु भयो? ए ए ए उता घर हो, यता त? ए अँ ए हजुर। त्यही त परिहाल्यो नि। होइन, मेरो घर नुवाकोट हो, बसाइ चाहिँ त्यही माथि इमाडोलमा, ओचो हाइट। हजुर। अँ। अँ। अँ।
हजुर।
छोरी मान्छेलाई चाहिँ यता नि गर्नुपर्ने उता नि गर्नुपर्ने त्यो गाह्रो चाहिँ।
हजुर।
माइती नि घर पनि गर्दाखेरि चाहिँ।
यहीँ जाम छ कि हो के होइन?
बालबच्चा छैन, बालबच्चा भएर यसो भने अप्ठ्यारो नै हुन्छ नि।
हजुर।
पढ्दै गर्नु भएको अहिले?
छैन, म काम गर्छु, यो चाहिँ यसो कहिलेकाहीँ मात्रै गर्ने हो।
ए हजुर। कति उमेर पुग्नुभयो? ए भाइ नै हुनुहुन्छ रहेछ।
हजुर।
म 29।
एक वर्षले कान्छ।
एक वर्ष। हजुर।
7 वर्ष भइसक्यो।
राम राम, छिटो पो गर्नुभएछ त।
मैले कति 22, 21-22 वर्षमा गरेँ।
21 वर्षमै गर्नुभयो। हुन त हो, इभेन्चुली बिहे गर्नै पर्ने हो। भनौँ न।
हजुर।
पायो जति नै जे भए पनि आफ्नो लागि। बेला फेरि तपाईँको आमा बुवा पनि यतै कि उतै हुनुहुन्छ नुवाकोटै?
उता नुवाकोटमै हो।
ए हजुर।
त्यही भएर यसो कहिलेकाहीँ काम नभयो भने चाहिँ निस्किने गरेँ यसो फाटाफुट्टा।
हो।
त्यति के बसिरहनु भनेर यसो अलिअलि गर्न थालेको।
हजुर। होइन, काम भनेको त भनौँ न अब जीवनमा जे जसो गरेर पनि आफूलाई सर्भाइभ गर्नलाई होइन, जीवन चलाउनलाई त जे पनि गर्नु पऱ्यो।
हजुर।
ठिकै भएछ हामी योबाट आएको हेर्नु त यति
त्यता जाम छ नि, त्यही भएर मैले भने अहिले उता आयो भए बस्नु पर्थ्यो।
हो, भयङ्कर जाम रहेछ त।
आज बिहानदेखिबाटै धेरै जाम छ आज। हजुर, आज औँसी भएर जाम भयो होला। अहिले त त्यहाँ राता मकै चोकबाट त्यति साह्रो जाम रहेन, नत्र बिहान त राता मकै चोकबाटै जाम थियो गर्खु चोकसम्म।
हो।
हामी खोला बाटो जाने होइन?
हजुर, खोलैबाट जाँदाखेरि छ।
हुन्छ हुन्छ। तपाईँ घर चाहिँ यतै हो कि पहिल्यैदेखि?
हजुर, खोइ ए हाम्रो त पुर्खौली घर उता सोलुखुम्बु हो नि।
ए ए सोलुखुम्बु हो?
हजुर, सोलुखुम्बु हो घर।
ए हजुर
हामी राईहरू उता सोलुखुम्बु।
हजुर।
यता पछि तपाईँहरू पनि पछि नै बस्नु भएको त हो नि।
त्यही सोलुखुम्बु भने होइन?
जहाँ जे जस्तो ठाउँमा अब भनौँ न सुविधा हुन्छ त्यहीँ त हो त नि सबैजना मान्छेहरू जाने भनेको हो कि होइन?
त्यही त हो नि।
गाउँठाउँमा बसेर अब कति खेती गरेर त अहिले केलाई पुग्छ होला र भन न, केलाई पुग्दैन नि।
हजुर। के काम?
आफ्नो जीवन चलाउनु गर्नुपर्छ काम। अहिले काम साम भनेको यो त सानो मान्छे अब भनौँ न महँगी छ, बढाएको छ, बेरोजगारी उत्तिकै छ। अब देशको भविष्य कहाँ छ, के छ के छ थाहा छैन।
अँ
तपाईँले त के सोच्नु, तपाईँको आफ्नै भविष्य भनौँ न, आफ्नै भविष्य कहाँ के छ त्यो अत्तो पत्तो छैन।
हजुर। त्यही त हो नि।
भयो आफ्नो दिनचर्या जीवन चलाउनलाई
त्यही त हो नि।
पहिलाको जमानामा है ए यो काम त्यो काम सानो भनेर भन्थ्यो।
अँ
अब अहिले बिस्तारै बिस्तारै मान्छेहरूको सोचहरू पनि घट्दैछ त्यस्तो कुराहरू होइन।
अँ हजुर हजुर
जब आफूलाई पर्छ परिन्छ त्यसपछि चाहिँ मान्छेले चाहिँ चाल पाउँदो रहेछ।
हजुर। अनि गर्नुपर्छ अनि त।
भन्नुलाई चाहिँ सजिलो छ नि, ए यो काम ठुलो, यो काम सानो हो, यसले यसो गर्छन् भनेर भन्छ।
अँ त्यही हो नि।
नेपालमा स्टिल छ
हजुर। यहाँ त बाटो त बनाउनु नि हेट।
भनेको के हो
हो भने।
अलिकति बनाएर त्यस्तै भयो अलिकति यति गर्नुभयो।
ए त्यहाँबाट यता ढलान गरे यहाँ पिच छ, त्यति गरिदिनु नि आनन्द।